तलतिर पनि गोठ छ। बब्बालै छ ठाउँ चाहिँ। ल हामी चाहिँ नागी पोखरी अझै पनि सायद हुनसक्छ, यो डाँडा कटेर जानुपर्छ होला। आमामा दिदी र बहिनी है साथीहरू, दिदी अनि बहिनी, अनि यता चाहिँ दाइ हो फेरि।
मेरो म चाहिँ दिदी,
ए भाइ, भाइ कान्छा भाइ, म कान्छा भाइ हो। यिनीहरू दिदी अनि बहिनी। ल ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। लगभग खाजा पनि खायो, खाना भ्याउनु लागिसक्यो हामी चाहिँ है।
हेलो।
अलि थकाइ लागेको जसरी हिँड्नुपर्छ नि।
पारा हामी पारामा
एकदम गाह्रो भइरहेछ गाइज, अझै आधा बाटो हिँड्नु बाँकी नै छ।
हेलो हेलो भान्जी, कस्तो लाग्यो अहिले यहाँ डाँडामा आइपुग्दा?
एकदम रमाइलो, घाम लागिरहेको त्यही माथि अहिले त।
रमाइलो, घाम लाग्यो घमाइलो, हामीलाई लाग्यो रमाइलो है। साथीहरू अहिले चाहिँ एकदमै मौसम राम्रोसँग खोलिसकेको छ। अनि म चाहिँ यहाँ बक्खु लाएर बसेको छु है। हो ल ल भान्से, हेलो नानी,
हामी दुईजना चाहिँ भान्से आज।
भाले भर्दैछ हामी।
हाई। लोकल भाले बनाउँदै हुनुहुन्छ।
भान्से।
हेलो बुजु, हेलो, मिठो बनाउनुहोस् है।
हेलो। ओके।
दाजु, हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। म असिम गुरुङ हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ छु आज गोर्खा अजिरकोट भच्चेक डाँडामा। भच्चेक हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरू यहाँ है। बिहान बिहानको यो चिसो चिसो ठन्डी मौसमको भ्यू। अनि आज चाहिँ म लामो समय पछाडि चाहिँ स्पेसल भ्लग लिएर आएको छु। हाम्रो चाहिँ आज एकदमै स्पेसल ठाउँमा जाँदैछौँ। हाम्रो जम्बु टोली चाहिँ माथि नागे पोखरी, एकदमै राम्रो सुन्दर रमणीय ठाउँ छ। त्यहाँ चाहिँ एकदमै सेतो गुराँसहरू पनि फुलेको छ भन्ने सुनेको छु। हामी चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैजनाले लाइक, कमेन्ट, सेयर एन्ड यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। ओके
हेलो नमस्ते, आज हामी नागे पोखरी जाँदैछौँ।
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ माथि नै आइसक्यौँ है। बिहान चाहिँ एकदमै ठुलो पानी पऱ्यो, सो भिडियो बनाउन पाइएन। अनि यो चाहिँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ सिरन डाँडा। अनि सिरन डाँडासम्म चाहिँ मजाको पिच बाटो छ। त्यहाँसम्म चाहिँ हामी कोही ट्याक्सीमा अनि कोही चाहिँ मोटरसाइकल स्कुटरमा आएँ। अनि त्यहाँ राखेर हामी चाहिँ अहिले यहाँ उकालो लाग्दैछ। हाम्रो जम्बु टोली अगाडि गइसक्नुभएको छ, म देखाउने छु तपाईँहरूलाई है। ओके, हामी जाँदैछौँ, उकालो लाग्दैछौँ। ओके, फाइनली मैले हाम्रो जम्बु टोलीलाई यहाँ भेटिसकेँ। हेलो हेलो गाइजहरू, ल ठिक छ, सबैजनालाई मेरो भ्लगमा welcome छ है।
Thank you.
ल hi Kevin Gurung, Hello Ichha भान्जी, Hello बुजु,
Hi. Hello.
Hello.
Hi Rupa Gurung, hello Akanksha,
Hello. Hello guys, हामी चाहिँ नागे पोखरी जाँदै हो।
hello, hi hi
Way to Nage Pokhari.
Hello.
मान्छे Yuna Gurung,
पानी
Swayam Gurung, come here, welcome my YouTube channel, welcome my vlog.
नमस्ते।
Hello, what's your name?
My name is Swayam Gurung.
मा चिन्नु भयो कि भएन गाइजहरू भनेको चाहिँ।
Okay, हामी चाहिँ एकदमै ठुलो जम्बो टोली छौँ।
Yes, yes.
कतिजना Total कतिजना छ गर्नुहोस् त।
आज हामी पिकनिक मनाउन 1 2 3 4 5 6 7 7 आज हामी लेकमा पिकनिक मनाउन।
ओके, फाइनली म चाहिँ यहाँ क्यामेरा लिएर अगाडि आइसकेँ। म सबैजनालाई welcome गर्छु है त। ल ल हेलो स्वयं गुरुङ, ल केबिन गुरुङ, हिँड हिँड, ल हेलो नानी,
हेलो हेलो
हेलो नागी पोखरी।
हेलो भान्जा, हेलो हेलो माइजू, हाई त्रिसा।
भएर हो नत्र त। हेलो हाई।
अझै हाम्रो टोली पछाडि नै छ। ओए के भयो, जुगा आउनुभयो कि हो खुट्टामा? पाकि नै सकेछ?
जुगाको बेसी खुसी भयो यिनीहरू।
त्यही भने कति भयो थियो होला बिचरा खाना नपाएको, आज चाहिँ पुरै खाने भयो नि त जुगाले। गाइजहरू सबैजनालाई खुट्टामा नि चेक गर्नु है, जुगा आउन थालिसकेछ। बिहान पानी परे पनि तर अहिले चाहिँ एकदमै राम्रो अच्छा मौसम छ। भर्खर भर्खरै अब उकालो स्टार्ट हुँदैछ, एकदमै एक्साइटेड छ। अब पछि पछि चाहिँ के हुन्छ थाहा छैन। हाई हाई मेरो भान्जी क्या दौडेको यार, कस्तो हो?
ठुलो भान्जा गयो।
आमामामामा, ल आमामा, दिदी र बहिनी है साथीहरू, दिदी अनि बहिनी, अनि यता चाहिँ दाइ हो फेरि।
मेरो
ए भाइ, भाइ कान्छा भाइ, म कान्छा भाइ हो। यिनीहरू दिदी अनि बहिनी। ल हामी चाहिँ जाँदैछौँ नागे पोखरी। नागे भनेर त लुगा नलगाएको होइन भने, कस्तो नाम हो नागे?
नाङ्गे होला नि,
नाङ्गे
नाङ्गे पोखरी,
नाङ्गे नाङ्गे भन्थ्यौँ नि हामी होइन, जिस्काउँथ्यौँ नि।
हामी नाङ्गे पोखरी।
कस्तो फिलिङ भइरहेछ केबिन गुरुङ?
मजा
मजा आइरहेछ।
त्यहाँ पुग्न साथै हाम्रो स्न्याक्स नै
ओइ यहाँ त आइसलु अब अझै पाक्नै बाँकी रहेछ यार, कति ढिलो है यो लेक भएर।
उयो
ल
त्यहाँ जान साथै म रेड बुल पिउनु। आमामा त
ओके हजुरले बोलाउनु भयो। बिचरा रहर सोल्टीले सरी सोल्टी भन,
सरी सोल्टी तर मलाई मजा लाग्नु
सोल्टीले अनि बोक्छु भन्थ्यो,
सक्छु त म।
सोल्टीले खुट्टा दुख्यो भन्ने बेला म बोक्छु, अनि फेरि खुट्टा दुखेन भने हिँडाउँछु, म बोक्छु म सक्छु भन्थ्यो।
खै त सोल्टी आएन।
अहिले चाहिँ एकदमै मौसम झक्कास छ, मस्त घाम लागिरहेछ होइन। तर अहिले चाहिँ यहाँ चाहिँ गोठाहरू पनि रहेछ,
बस्नको लागि हामी जस्तो टुरिस्टहरूलाई
तलतिर पनि गोठ छ। बब्बालै छ ठाउँ चाहिँ। ल हामी चाहिँ नागी पोखरी अझै पनि सायद हुनसक्छ, यो डाँडा कटेर जानुपर्छ होला। हेलो त्योहरू हामी चाहिँ फाइनली यहाँ बागखोर आइसकेँ है। हामी चाहिँ अब यहाँ सबैजना भेला हुँदैछौँ, जम्मा हुँदैछौँ, अब खाजा खानेवाला छौँ हामी।
अनि गाइस, अनि 3 घन्टामा हामी त्यहाँ पुग्छौँ।
बागखोर।
उतै लेखेको छ 3 घन्टामा।
अरू केही
हेलो गाइस, अब चाहिँ हामी नागे पोखरी आइपुग्न लाग्यो, बागखोर आइपुग्यो। ल हेर्नु
कहाँ आइपुग्यो अहिले नागे
मामा चाहिँ पुगिराख्न जानुभयो।
हेलो,
कतिजना हो?
ग्लास यता गरिदिनु त।
हेर्नु मैले यति म यस्तो अब
16जना। 8जनाबाट 12जना छ त्यो।
अहिलेसम्म चाहिँ त्यो रगतै निकालेको चाहिँ टोके होइन।
दुई दुईजना एक ठाउँमा खाइने हुन्छ होइन?
पर्दैन मिलेर खाइन्छ।
दुईजना दुईजना एक ठाउँमा खाइने।
मेरो त
केही भन्न चाहनुहुन्छ भने भन्नु होला अरे।
केही भन्न चाहदिनँ, बस ती चाहिँ गर्न
चम्चा निकाल, चम्चा निकाल।
अब अहिले पछि
यहाँ आफैले टिपेर खाने हो,
आफैले टिपेर खाने हो त्यहाँ। दिपा
चम्चा कहाँ? यहाँ यसरी डुबाएर खानु।
हातले खाऊ, गम गम। चम्चा दिखो आकाङ्क्षा, चम्चा तिमीसँग थियो नि। नानी नानी।
अब तपाईँ युट्युबमा आउनुहुन्छ,
देखाउन मलाई। हेलो।
ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। लगभग खाजा पनि खायो, खाना भ्याउनु लागिसक्यो हामी चाहिँ है।
देखेको थिएँ। खोइ
यहाँ तलवाला
हेलो गाइजहरू, हिँड्न सकिराख्नु भएको छ?
एकदम गाह्रो भइरह त्यही नि।
बुझ्यो?
हजुर।
खाना के बुझ्यो भने आफ्नो खो बुझ्यो?
ओ बाबु ngaji आखिजी जे छबि ओ मिले।
हाँ
हजुर।
प्रोणसम्म त्यो बुझ्यो अनि ब्राजे मुवा चदा छवटा प्रो मु बियो खाते क्यु प्रो कि मै प्रो मै बुझ्यो?
प्रोण बाजे मु बाबु। कोही मै मु बाबु, कोही अरू मलाई चाहिँ मै मु ngल चाहिँ क्यु प्रो भने।
ए क्यु प्रो चाहिँ यो क्रिम मात्रै हो?
का है भने।
कारे मात्रै। ए अरूमा चाहिँ मै प्रो मु।
अरूमा मै मु।
लास्ट चौला चबन्दा केनम आया होला प्रो।
आयाका बाबु दिया सबभन्दा केरा आहा।
आहा सकेन सुई बेले नि होतैन मै।
नि।
अन्त नि अनि प्रो यो खाँदै के जमल मात्रै हो बुझ्यो?
के जमल भने बाबु।
ए अरूमा प्रो पिटिमै पिमी बुझ्यो?
पिमी बाबु पिमी जमै आहा नि आहा गौ त्यहाँ 30 वर्ष का या होला केरा।
कोना खरीबाट कारे मुलो न खरीबाट बामे आछो बेले मुलो न कारे।
त बामा कन्सा इचु ननाका मुसलमी।
बामा कन्सा वा
तिना काम केरा हाका।
ए नांदै हावा।
केरा हाका तिना मी।
हेलो।
ले गर्दै छ आहा सेरमी।
रोनाल्डोले
यो तमग्याम गज्जले पोम्न त।
तमगे गज्जले पोम्न। त बामा कन्साला इचु ननाइ दाम बाजेर मौ।
आदि।
इचु ननाइ नानी।
तो भर ग्याल परिमलो।
इचु ननाइ मो।
बाहिर लो। पाङ्गे त पटाटै पोम तमाङ। हेलो। त्यो गोठमा गएर फुटकी
गे गे
के बाउ के
खाजा खाएको हिँड्नै नसक्ने भयो
के के के
ए सुरु यो न सन्तान।
हरियो कहाँ गयो त? हरियो एउटा
यो
ल हाम्रो जम्बु ग्याङ। हेलो हेलो
हाम्रो बच्चा ग्याङ।
जम्बु ग्याङ।
ठुलो ग्याङ, ठुलो बच्चा ग्याङ।
हाम्रो यहाँ चाहिँ कोही काठमाडौँबाट, कोही चितवनबाट, कोही भचेकबाट, सबै ठाउँबाट आएको छ है हाम्रो ग्याङमा चाहिँ।
हाम्रो टोली एकछिन बस्नु पर्यो।
ओके।
म चाहिँ मधेसदेखि आएको। म चाहिँ मधेसदेखि आएको।
मधेस चाहिँ काठमाडौँमा परिहालेछ अरे।
लेकमा बहुतै चिसो हुँदो रहेछ।
चिसो भइहालेछ। हिँड्न त अहिलेसम्म त गाह्रो त भएन नि है।
छैन, इजी।
ठिक छ। बिहानै बिहान वाकिङ गरे भएर हो कि अलि इजी भयो कि?
नो, मौका छैन अहिले वाकिङ।
कान्छी नि अब आउने कुरा रहेछ, पहिल्यै सल्लाह गर्नु पर्थ्यो नि त, बिचरा भन्नु पर्थ्यो नि त।
भनेको थियो उसलाई।
छुट्यो नि।
सुन्ने कामलाई न केटीले।
अनुहरू नि आउने कुरा गरेको थियो, पछि त फेरि के भयो पनि आएन।
नकराउ, स्पिड चाहिँ अलिक बढाऊ।
जोड लगा के,
हैसा।
जोड लगा के। ल हाम्रो टोली चाहिँ यहाँ एकदमै उकालो चढेर थकै लागेर ढलिसकेको अवस्था है यता। ल hi hi hello hi Trisha hello
हजुर
hello hello.
हामी त यो बाखोदेखि माथि गइसक्यो।
थकै लागिहालेछ अरे हामीलाई उकालो चढ्दा चढ्दा।
यिनीहरू त अलि थकाइ लागेको जसरी हिँड्नुपर्छ नि।
पारा पारामा।
यस्तो नि हुन्छ र।
एकदम गाह्रो भइरहेछ गाइज, अझै आधा बाटो हिँड्नु बाँकी नै छ भनेर।
मेरो सिगान सारेको खिचेँ कि।
बाबु म आखि चाहिँ यो कुरा।
हेलो।
खान्छ।
इकु इकु।
इकु इकु।
ल है ल।
यो माथिको जङ्गल कति माथिको जङ्गल
हेलो हेलो गाइजहरू, हेलो नानी,
फुलकुमारी।
यहाँ ए आज यता ब्याग गाह्रो बस्छ माथि।
कति राम्री देखेको आमा। ल आउनुहोस् है आउनुहोस्।
ल उताबाट खिच, ल उताबाट तिमी यस्तो गर न त्यहाँ, ल यहाँ यस्तो, ल आचो।
खै कस्तो हो पोज? ल
जङ्गली जङ्गली भोगर म अनि ऊ चाहिँ उसो क्या।
ल ल ल।
मेरो सेवा।
महादेव
थक्रायो। हुन जाउँदा मन लाग्छ।
भान्जी लेस फुत्क्यो। इच्छा र इच्छा आमै त।
गाह्रो छ।
हजुर हजुर
आज र आज।
हजुर हजुर। हाई
हेलो।
मामा
हेलो, मेरो स्वयं भान्जालाई कस्तो भइरहेछ?
मजाको छ, मजा छ, मजा मजा नै।
मजा छ। केबिन त दौड्यो, केबिन त अगाडि दौडिसक्यो।
हेर अब सर्टकट
हामी चाहिँ अझै उकालो बाटो तान्दैछौँ, अझै लगभग लाग्छ होला 40 मिनट जति हाम्रो आजको डेस्टिनेसनमा पुग्नको लागि, नागे पोखरी पुग्नको लागि।
खै छोड्नु त मजामा।
एकदमै रमाइलो भइरहेछ।
लट्ठीले
ठुलो मम्मीले चाहिँ फुल जति सबै भ्याउनु।
हाय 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 फुलकुमारी भने जस्तै भयो के, सबै फुल त देख्नै नहुने टिप चाहिँ।
सबैलाई गिफ्ट दिएको।
यो मथेले आफ्नो छोरीहरूलाई सबैलाई फुल टिपेर दिने भइसक्यो नि।
आफ्नो पैसा अरूलाई दिए जस्तै।
यो त अर्किड जस्तो है इच्छा,
सकेन क्या, अलि आयो आयो नजिक नजिक आयो।
हैसा।
ल ल, यो हिँड्न नसकेको अवस्थामा यसो पनि तान्न सकिन्छ, यसरी पनि। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै अर्ग्यानिक लेकको किङ कोब्रा भालेर पोथी छ है। यहाँ चाहिँ यस्तो यस्तो पोजिसनमा छ, यहाँ जिब्रो पनि छ।
यो चाहिँ हाम्रो लेकमा मात्रै पाइने गरिन्छ।
तिनवटा थियो नि कुमारीजीले खिच्नु भएको थियो।
नागपोखरीमा मात्रै पाउँछ कि यो त।
ठुङ्लो नि फेरि।
त्यो हरियो झन् डेट्टी थियो त्यो तल। तिनवटा देखिरहेको थियो।
ल है गाइजहरू, अब रेड बुल ब्रेक है, Red Bull break. Chess chess सबैको माथि होइन, छोड्दै भएन हुन्छ। ल ल माथि सबैको चेस चेस। ल है ल।
गाइस मैले साँच्चै बेसी बाँधेको।
कोल्ड ड्रिङ्क जस्तो ग्यास पनि छ, अनि यसको जस्तो रेड बुल जस्तो स्वाद पनि छ, पाइनएप्पल जुसको पनि छ, त्यस्तोको लागि आउँछ तिन चारवटा।
सबै मिक्स।
गनाउन चाहिँ ठ्याक्कै हो।
The best is called.
न थोरै ल।
अनि
यो?
हजुर, उहाँ मिस्त्री।
लाग्छ कि यो त लाग्ने रहेछ।
Hello guys. Bye. Red Bull gives you.
ल गाइज, हामी चाहिँ हिँड्दै उकालो चढ्दै थकै मार्दै यहाँ हामी यहाँ चाहिँ ठुलो गुफामा आइसक्यौँ। अहिले चाहिँ हाम्रो जम्बू टोली एकदमै रमाइलोको साथ आउँदैछ। अहिलेसम्म कोही कसैलाई पनि एकदमै गाह्रो भएको छैन है। एकदमै फुल इनर्जीको साथ हिँडिरहेछौँ सबैजना।
एक घन्टा लगाइदिउँ उहाँको। 1.5 घन्टा उहाँ लेखेको छ, 1.5 घन्टा।
के टाल्ने मेरो कबाट
आशय दौ, आशय दौ।
पापले दिउँ।
पाउलाई दिउँ आशय। सेला त कहाँ?
औ थेरापी लाउनु।
पिमेन छ नि तै।
थेरापी लाउनु टिभी जुन भेमा नि आछ्यामा कुथु तिम्रो त सुइनी।
आम थिमेन।
त्यो को क्यामाले नयाँको खलम्रो त।
के त?
त्यो मान्छेहरूले ब्लड डोनेसन गर्ने
ओ, छोडिदिउ कि? पाकेपछि आफै झर्छ कि?
नयाँ।
ओइ के केले टाला अब त।
ओइ टोइलेट पेपर टाल न। यहाँ छ।
ल यहाँ चाहिँ
यो नरा उसको
के भन्छ नि, रगतदान जीवनदान भन्छ नि, जीवनदानै गर्यो तिमीले उसको लागि चाहिँ।
कुण्ड खाइदियो।
जुगालाई पिम्पल माथि राखिदियो भने के चुस्छ होइन?
हाम्रो त्यो फोहोर चुस्छ।
त्यही भएर त त्यो थेरापीको लागि हाल्छ कि।
कोही कसैले पायो भने मलाई दिनु है, म चुसाउँछु यता राखेर।
लिएर जानुपर्छ क्या एउटा।
पेट बनाउनु।
आमा के हो त्यहाँ त सेम सर्प जस्तो है, त्यो अजिङ्गर के जस्तो है।
के हो त पुसी त।
अजिङ्गरहरू सुते जस्तै।
अँ ट्याक्कै त्यस्तो देख्दो रहेछ।
त्यो क्यामेरा
के हो त्यसले कलर गरेर बनाइदियो जस्तो। सातो भयो त्यसो भनेको।
न लालीगुराँस चिमाल। ल बजैले, हाम्रो बजैले टिपिसक्नुभयो फाइनल्ली। वाउ सेतो चिमाल। आहा my God, ल बबाल छ बबाल। हाई त्रिसा, टिपिसक्नु भएको छ है फाइनल्ली। यहाँ पनि छ यी पिङ्क कलर, यहाँ पिङ्क कलरको छ, बबाल छ यो पनि। ल वाउ, ल जम्मा गरेर देखाउनुहोस् यता। हेलो, ल आज चाहिँ 2083 साल जेठको 2 गते, 2 गतेसम्म पनि यहाँ चाहिँ एकदमै सेतो चिमालहरू फुलिराखेको छ। यता चाहिँ हामी चाहिँ यहाँ गाेरखा भच्चेकबाट नागेपोखरी जाँदै छौँ। हाम्रो गाइजहरू त अलिकति हिँड्न त लास्टै गऱ्यो नि त अहिले त। त्योहरू हामी चाहिँ उकालो चढ्दा चढ्दै पानी पऱ्यो, सो हामी चाहिँ प्लास्टिक ओढेर हिँडिरहेछौँ है, रमाइलो गर्दै प्लास्टिक ओढ्दै आउँदै हुनुहुन्छ। हेलो गाइजहरू, आउनुहोस् है आउनुहोस्, अब त आइपुग्नु लाग्यो। हेलो, अब चाहिँ लगभग पुग्न लागिसक्यो हामी नागेपोखरी। लगभग अब चाहिँ किलोमिटरको हिसाबले गुगल अनुसार चाहिँ 650 मिटर मात्रै बाँकी। अनि यही रफ्तारमा हिँडेपछि अब 18 मिनट छ अब पुग्नलाई। चिमाल, यसलाई भन्छ चिमाल। लाली गुराँस भनेको रातो, लाली गुराँसकै केही कोही पिङ्क कलरको हुन्छ। फाल्दैछ र यस्तो नबोक्यो। यस यस बुझ्यो नाति। हेलो दिदी नानी,
हजुर रमाइलो
रमाइलो। हाई हाई भान्जा, मेरो डन भान्जा को हुनुहुन्छ यहाँ? चिन्न सकिनँ नि मैले। इनर्जी लस भइरहेको जस्तो देखेछ मेरो भान्जीलाई। यस माइजू, ओहो हेलो कान्छी गुरुङ। हाहा टोली, हाम्रो टोली त रमाइलो डाँडा। वाउ बबाल छ सिन। आहाहा यो क्यामेरामा चाहिँ त्यति कैद गर्न सकिएन। एकदमै राम्रो फुलहरू फुलिराखेको छ तलतिर चाहिँ, एकदमै रमाइलो रमाइलो। Let's go, let's go.
खेलेको खेलेको
Come here baby, come here. मेरो छोरो त के भयो मलाई टप्ने त ऊ रहेछ नि त,
हुन्छ
साथीहरू यहाँ चाहिँ एकदमै सानो रुखमा यसरी फलेको छ, यी फुल देख्न सक्नुहुन्छ यहाँ यति सानो सानो रुखमा पुरै। ल गाइज, हामी चाहिँ फाइनली यहाँ डाँडामा आइसक्यौँ। मौसम पनि एकदमै खुलेको छ, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो छ। वाउ, ए एकदमै खुलिसकेको छ है मौसम पनि। बबाल बबाल। हेलो हेलो भान्जी, कस्तो लाग्यो अहिले यहाँ डाँडामा आइपुग्दा?
एकदम रमाइलो, घाम लागिरहेको त्यही माथि अहिले त।
रमाइलो, घाम लाग्यो घमाइलो, हामीलाई लाग्यो रमाइलो है।
त्यही माथि झन् गौतम बुद्ध झन् जाने हो।
त्रिचु हेलो, कति रमाइलो देखायो कि है। आहा यार, ओएमजी यस्तो पो त यार। यस्तो छ ठाउँ चाहिँ। भर्खरै यहाँ पानी परिरहेको थियो, यस्तो डुम्मा भइरहेको थियो, अहिले चाहिँ यस्तो क्लियर भइसक्यो मौसम। ए गाइजहरू यहीँ राख्ने हो झोला होइन? वाउ वाउ, नागे पोखरी यहीँ रहेछ, पोखरी पनि। फाइनली साथीहरू मैले चाहिँ उता पोखरी देखाएको थिएन, पोखरी पनि यता उता रहेछ होइन नजिकै। म तपाईँहरूलाई पोखरी पनि देखाइहाल्ने छु। हाम्रो साथीहरू किन यता आए भन्छु म, पोखरी हेर्नको लागि रहेछ। हेलो, इन्जोय गाइज, इन्जोय,
झोला बोकेर हिँड्छ।
झोलो बोकेर इन्जोय।
चौतारमा जाने।
ए ब्याग बोकेर आयो टोले, ब्याग बोकेर आउनुहोस्।
अहिले पछि बनाउनु न नि।
केबिन मलाई झुटो भन्दै हुनुहुन्थ्यो नि, देख्यौ?
ठुलो ठुलो रहेछ, सानै छ, सानै छ मम।
खेल्ने?
खेल्यौँ खेलौँ।
यस,
ओ मेरो बाबाले यस भन्यो, बाबु खेल्न जाऊँ।
चिसो छ छोरो।
के छ भन्नु बाबा?
खोइ केबिन यता आउनुहोस् त।
हो के यार?
आमामा यार, तिम्रो त इजी आयो त यार, तिम्रो त गाह्रो साह्रो केही भएन त, यस्तो इजी आइदियो त नि, इजी।
अच्छा नि, म त साँच्चै नदिन्छु नि बाबा, म त सहीको।
वाउ रमाइलो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ नाग पोखरी, नागे पोखरी, वरिपरि पुरै सेतो चिमालको फुल, अनि बिचमा देख्न सक्नुहुन्छ यस्तो पोखरी। आहा, एकदमै राम्रो ठाउँ। तर दुःखको कुरा के गर्नु साथीहरू, यदि मसँग यहाँ गोप्रो के अरे ड्रोन भइदिएको भए ड्रोन सट यस्तो दामी आउँथ्यो होला कि यो ठाउँमा चाहिँ है। आमामा, यति सानो सानो रुखमा पनि यसरी फुलिराखेको छ क्या भुइँमा है, हेर्नु यति सानो हो कि।
बाबु खेलौँ, बाबु खेलौँ।
अहिले चाहिँ फेरि सिमसिम पानी परिसक्यो, हामी चाहिँ अब गोठतिर लाग्दैछौँ। अनि यहाँ चाहिँ छेलो, यो नागे पोखरी मेलामा चाहिँ यहाँ छेलो हाल्ने ठाउँ पनि रहेछ साथीहरू है।
हामी घरमा खानेकुरा किन्छौँ अनि त्यहाँ सुत्छौँ, त्यहाँ एकछिन हामी बस्छौँ अनि तातो तातो कुराहरू खान्छौँ।
अब हामी गोठतिर जाँदैछौँ गाइजहरू। अब यतिजना त गोठमा बस्ने ठाउँ पनि छैन होला नि यहाँ।
उग्ने। तिमीले देखेको बाबु त्यो बोट?
भान्जाले देखिसक्यो? भान्जा पख्नुहोस् त। मेरो भान्जा यार ह्यान्डसम भइसक्यो अहिले यार।
हजुर,
मामा त अब भान्जाको कानको बुट्टामा पो पुगेको।
म त चिन्नै नसकेको भान्जालाई। भान्जा त अल्गो नि, अहिले त म त भान्जाको घाँटी घाँटीसम्म आएको। अच्छा बिस्तारै बिस्तारै
अघि नै हामीलाई बोलाएको थियो क्या, खाना खान भनेर पछि
खाना खाना नि बोलाइसकेको
बोलाएको थियो,
हो र?
भाले नि काट्न भनेको थियो। जाऊ।
ल साथीहरू, हामी चाहिँ यहाँ गोठमा पनि आइसक्यौँ है। तल गोठ छ, पुरा धुवाँ आइरहेको। यो चाहिँ भेडी गोठको गोठ रहेछ के अरे, पुरै भेडाको बच्चाहरू कराइरहेछ। लोकल कुखुरा हेर न त्यहाँ गोठमा, ऊ यहाँ उता।
हेर्नु त कति ठुल्ठुलो। यता देखाउनुहोस् न। म साथीहरू, म चाहिँ अहिले एलियन बनेको छु।
हेलो, बिस्तारै बाबु, कुकुर हुनसक्छ, कुकुर हुनसक्छ है। कुकुर पाल्छ क्या, कुकुर पहिला बाजे बोलाऊ।
आकाङ्क्षा खै हेर्नु कस्तो ठुलो भोटे कुकुर।
सेडी
हेलो, हामी चाहिँ गोठमा आइपुगिसक्यो, हेर्नु होला।
हेलो गाइस, अब चाहिँ हामी भात खान जान लागेको।
हामी गोठमा
गोठ पनि देखाउनु होला।
हेर्नु सक्नुहुन्छ तपाईँहरू कत्रो ठुलो भोटे कुकुर।
दुईटा यहाँ रहेको छ हाम्रो भ्लगर्स मामा।
एउटा चाहिँ अलिक सानो छ, एउटा चाहिँ ठुलो छ।
तपाईँ पनि केही बताइदिनु होला।
हामी एकदमै भोक लागिरहेको छ। हामी चाहिँ अब गोठतिर जाँदैछौँ। यहाँ हाम्रो बाजेले चाहिँ खाना बनाएर नि बोलाउँदै हुनुहुन्छ हामीलाई है।
हेरिदिनु होला,
हेलो
हाम्रो जम्मू टोली आउँदै हुनुहुन्छ उताबाट।
हेर्नु होला, हेर्नु होला,
हेलो,
कस्तो लागिरहेको छ त?
एकदम रमाइलो।
हेलो, हेर्न सक्नुहुन्छ हामी टोटल, हामी कतिजना छ अरे?
16 होला।
हामी टोटल 16 जना छ। अब गोठमा गएर हामी खाना खान्छौँ,
त्यसपछि ड्रेस लाएर भिडियो बनाउँछौँ।
त्यसपछि भिडियो बनाउँछ, त्यसपछि कुकुर भुकेछ।
कुकुरलाई बाँधेको छ।
ओ my God, दुईटा कुकुर कराइरहेको छ। हामी चाहिँ गोठमा आइपुगिसक्यो।
ल हामी चाहिँ गोठमा आइसक्यो है। बुझ्यो म त वा लु खो खो तुनुरी खाऊ खो खो मैं नयो काटिसिमौ लु खै हो मास्यो लु लु हुन हुन लु आएर त
राजे ब्राजु
त्यसलाई कुइयालाई आच्यो यहाँ हजुर।
वा चुन चुच्ची ए हजुर लु लु सोलाई औ
ए ल ल सेलाई ल ल
ल सोलाई चाहिँ
मुता के मुता मुता के मुता
उ यहाँ मुद्यो, उ यहाँबाट।
किन मुत्ने त?
हेलो,
म मुतेर आउँछु।
यता यता त्यता त्यहाँ उता न त्यता होइन।
तर लोकलको त आउनुमा नि मिठो हुन्छ है माछा।
टाउको कुखुराको
कस्तो मान्छे हो कि मुखमा नि फुलाउनु अब
मामाले काट्नु भएको। मामाको ड्रेसअप हेर्नु त,
कान्छी म
देख्नु ड्रेसअप। ऊ यहाँ चाहिँ फोटोसुट चलिरहेछ।
छिटो आउनु न, कति लोसाङ लोसाङ भएको कि। हेलो हाई, हाम हे गोठाली कान्छी। लु नमाम छिटो आउनु।
तिनीहरूले गुराँस टिपेर आएको।
पुरै त्यो आकाशको त्यो पर्ने रहेछ एन्टीलाई।
त्यहाँ फेरि छुट्टै छ दुनियाँ।
यस्तो ट्याप ट्याप गर्नु त मैले अलि उसाउँदैन।
फुलकुमारी
आइफोनहरू सबै उत्यो भइसक्यो, सिलायो।
डेड।
आइफोन दिनु त्यो तलको। उता फर्किन्न, उता यसरी हेरौँ न। अझै घोचो भयो। मान्छे त नफर्किनु नि,
हेलो, म
हेलो,
मान्छे फर्किने हो।
चाहिँ यहाँ भाले बनाउँदैछु है, लोकल भाले।
ल म त्यसो भए अगाडि बस्छु नि त।
पकाएर खाने अब। त्यो चाहिँ यो चाहिँ गोठहरू।
रिसु ल ल बक्खु निकालिदिनु। ए बक्खु निकाल त ल मेरो।
माइजू, झोपडी सफा गर्नुभएको।
यस
ल पानी हाल्नु, पानी हाल्नुहोस् त बुझी यहाँ।
हेलो हजुर, नमस्ते। लोकल कुखुराको अन्डा भुँडी।
पानी पानी पानी। Let me do it.
आऊ त्रिशु, पानी हालिदिनुहोस्। आउनु आउनु, ऊ त्रिशुले तिमी क्यामेरा छ।
छि छि
छि छि भन्छु, ए छि छैन नि यहाँ।
के छ? छाला हो।
ल बा बा, thank you so much.
Welcome.
के गरौँ
भयो
अचानक मोराज्यू
तब त्यो काट्दै गर्नु।
मामा।
त्यो माथिकै माथिकै। साथीहरू अहिले चाहिँ एकदमै मौसम राम्रोसँग खोलिसकेको छ। अनि म चाहिँ यहाँ बक्खु लाएर बसेको छु है। हो खाले आनन्दले बसेको छ अहिले चाहिँ। हाम्रो भित्र चाहिँ यहाँ भान्जी कस्तो भइरहेको तिमीलाई, किन बाहिर गएनौ घुम्नलाई?
जान्न।
हो ल ल भान्जी, हेलो नानी,
हामी दुईजना चाहिँ भान्सेरी आज
लोकल भाले भर्दैछ हामी चाहिँ।
हाई। लोकल भाले बनाउँदै हुनुहुन्छ।
भान्से।
हेलो इद्रु, हेलो, मिठो बनाउनुहोस् है।
हेलो ओके
दाजु हेलो, ल ठिक्नु दाजु, ठिक्नु ल।
भ्लगमा अब
आहा, हाम्रो तन्नेरीहरू चाहिँ यता टिकटक बनाउने, फोटो खिच्ने हुँदैछ यता। म जाँदैछु त्यता है। यस्तो राम्रो मौसम खुलिरहेको छ अहिले। ल ल के गर्नु पर्यो गाइजहरू?
भन्नु है, लो के भन्नु है, त्यो फर्किँदै रहेछ के, यो
ल ओके, रेडी गो.
यो अगाडि समात नि त नि
फर्केर केही फरक परेन।
Hello hello, दामी मौसम, सबै टिकटक बनाउन व्यस्त है।
अगाडि।
केबिन गुरुङ,
आचे
हा हा हा,
तपाईँ नै आउनु न, भिडियोमा खिचेको छैन रहेछ नि त्यसको। अनि
बब्बाल मौसम साथीहरू है, एकदमै राम्रो ठाउँ साथीहरू यो चाहिँ है। गोठै गोठ छ मस्त। अनि गोठमा चाहिँ हजुर
अनि साथीहरू अब एसएमबी बनाइदिए।
यस एसएमजी। अनि यहाँ गोठाहरूमा चाहिँ
हेर्नु यहाँ गाइस, रिलो म्यागजिन, यो म्यागजिन है, रिलोड पिया पिया भने।
हजुर हजुर। अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक टक्क कुखुरा पनि एकदमै लोकल भालेहरू टन्नै रहेछ, मजाले पाल्नु भएको रहेछ है। टक्क लोकल भालेको स्वादमा बस्न आउन सक्नुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ एकदमै राम्रो छ। यहाँ गोठाहरूमा पनि बच्चा छोड्दैन नि, बच्चा त थुनिराखेको हुन्छ घर उसमा। यो आफै चर्छ अनि आउँछ यी भेडाहरू चाहिँ। अनि यहाँ चाहिँ निगालो पनि काटेर ल्याउनु भएको रहेछ टक्क लाएर। यहाँ पोर्को सोर्को कुखुरालाई अनि टक्क अन्डा पार्नको लागि गोठ बनाइदिनको लागि। हो कति नै क्या। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको हो। यो नागेपोखरी एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
यस्तो हो कि वास्तविक के हो त हाम्रो होइन, पहिचानहरू बनाउने यो त हामी त एउटा कलाकार जस्तो भयो नि त अहिले त नि। वास्तविक जिन्दगी के हो भनेर यहाँ थाहा हुन्छ नि। कति ठुल्ठुलो हो कि यहाँको है।
चुदिदी तानो सुम्ली यहीँ छले ताजा
नै टाढो आच्यो लसुन टाचु जङ्गली टा
भनेको त खाने त्यो बिच बिचमा हिँड्न
खै देखे त्यो टुइमले खैली तम्न
हाल्दैन होला नि।
लसुन साग यो लेकको।
लेकको लसुन सागको है गाइस यो चाहिँ।
आहा कस्तो राम्रो,
हेर्नु बाख्रा कति ठुल्ठुलो बाख्रा हो फेरि। आमामा हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ है गाइस यतातिर होइन।
एकदमै रमाइलो।
यो सबै बाख्राहरू चाहिँ मेरो हो,
होइन होइन,
त्यही हो।
बाख्राहरू चाहिँ सबै मेरै हो, धेरै छैन, 50-60 वटा जति।
यो दिदीले चाहिँ ढाँट्दै हुनुहुन्छ, यो चाहिँ सबै मेरो हो। मैले चाहिँ उसलाई चाहिँ यसो चराउनलाई राखेको है, अनि चराउँदैछन् यो दिदीले चाहिँ। भेडाहरू लगभग ओहो
न्यालो नि लिएर आउनु भएको रहेछ कि?
देख्न सक्नुहुन्छ, यो पुरै यो चाहिँ चट्टानै चट्टान।
एकै ठाउँमा त थुप्रियो कसरी?
मेरो गाडीमा आइज। मेरो गाडी 1 लाख रुपियाँको हो।
रिपोर्ट हेर्नु कस्तो कडावाला रिपोर्ट छ,
हेलो गाइस, कस्तो भइरहेछ तिमीहरूलाई?
राम्रो।
रमाइलो, एकदम रमाइलो।
कस्तो रिपोर्ट छ भन्ने
हामी चाहिँ हेर्नुहोस्, अघि धन्दै कुकुरले टोकेन, भोटे कुकुरले
होइन,
हजुर
सातो रह्यो।
लेगोवाला लेगो
यी के अरे बादशाह बन्दर मुभीमा पनि यस्तोमा त हो नि घाँस राखेको होइन?
हेर्नुहोस् गाइजहरू, यो चाहिँ पिङ्क, यो चाहिँ व्हाइट,
तिनवटा मिलाएर बनाउँछ त एउटा त्यो वाला
व्हाइट है त गाइज, हेर्नु है त्यो फुल ए बनैभरि हेर्नु त गाइज,
एकदम धेरै बनैभरि छ,
बाजेको भैँसी कहाँ
एकदम रमाइलो छ।
पिङ्क व्हाइट। चैत वैशाखमा फुल्ने चाहिँ रातो होइन?
बुझ्नु भयो।
चोया पनि गयो तिबर क्या पनि त ब्राजु उहाँ चोया के पनि हो क्या पनि मलाई उहाँ त नि
हँ?
आम्बो
तो टिरिङ आए टिया भयो गे या फादा यारे तोन बे तोन त भए
नयुङ कि अनि मना
हजुर त नि यो के छ यो नाचा हजुर हजुर
चुर के मात्रै हुँ प्रो जति पनि म छवटा प्रमुख खाँदै के जाउँ
खुवातै के छ मलाई त्यो मजाले कम्पाउन्ड लगाइदिन अन्त अन्त
पैसा पैसा लगाउनु पऱ्यो नि त हौ।
नि खानु गरे मिस त खान्छ
ए अनि के अरे त्यो रिलेटिभ फोर्सिङ me to dance perform
कोलम्बोले मजाले कम्पाउन्ड चोना इप्रो पनि।
हेलो गाइस, अहिले यतातिर चाहिँ लास्टै हुस्सु आएको छ, पुरै हेर्नु सक्नुहुन्छ।
आकाङ्क्षा यहाँ आउँ त,
युना दिदी त तल गयो कि?
पनि यो दिएन लिएर आऊ।
अनि त्यसपछि साथीहरू,
युनालाई दिएर हाल्नु।
अनि त्यसपछि अहिले चाहिँ म युना दिदी छेउमा जानु लागेको। यहाँको भ्यूहरू म तपाईँहरूलाई देखाउने छु। यहाँ हुनुहुन्छ हाम्रो बाजे। अनि अब चाहिँ साथीहरू जानुपर्ने हुन्छ तल। अहिले त पानी पर्न थाल्यो त। म युना दिदी छेउमा जान्छु अब। ओइ यस्तो हुस्सु ल्याएर केही देखेको छैन। यस्तो राम्रो भ्यू थियो अघि नै, त्यो हुस्सु नलाग्दा मामाले क्याप्चर गर्यो होला सायद, मैले नोटिस गरेन। सो युना दिदी, युना दिदी, I don't know कहाँ जानुभयो। सो अहिले चाहिँ म तल जानु लाग्यो। Oh my God guys, अब चाहिँ साथीहरू फर्स्ट अब चाहिँ म सुरुमा चाहिँ युना दिदी छेउमा जान्छु अनि तपाईँहरूसँग कुरा गर्छु। बाई। हेलो युना दिदी। हेलो गाइस, अब मेरो नाक के हो? ए फुल
ओ त किन फुकाउँदैन पैसा भनेर त्यही भन्नलाई पो गाह्रो रहेछ।
यस ल हजुर, ब्याट्री सकिएको अवस्था। आहा ल
हाई
सबैजना तातो न्यानो गरेर टक्क गोठमा बस्नुभएछ है अहिले चाहिँ। कति रमाइलो अहिले हो,
खतरा झकास।
झक्कास रमाइलो। ल हाम्रो बाजेले चाहिँ यहाँ आगो फुकेर टक्क तातो पानी बनाउँदै हुनुहुन्छ।
ओइ कान्छी ढिम्रो मिठो लाग्यो दाजु।
हेलो गाइजहरू, त्यहाँ त सुति पनि सकेछ नि।
मैले सुरु पर
ल ल जाउँ। ए खाना खान आउनु, लोकल भालेसँग टक्क। लु यहाँ थुमा यहाँ मुरो लु। ओहो नाइ पाएँ त राजु, कोरे म खाना थियौँ राजु। इजुर इजुर खिलो ङै तलतिर पहाली मैले कोलो फेरि उता लु।
भिडियो बनाऊ।
हेलो ल
तरकारी खाना कस्तो छ?
ल,
मिठो छ खाना खाने मान्छेहरू भन्नु त।
आहा मजाले उम्रिँदैछ हाम्रो लोकल भालेको सुप। यहाँ
जाडोमा तातो तातो
तातो तातो न्यानो न्यानो गर्नुपर्छ। ल गाइजहरू त खाँदै हुनुहुँदो रहेछ नि।
खाँदैछ नि त बिचरा।
ल
त्यता नि गराउने न कसलाई के दियो? स्वयं म्याम,
धुवाँ छ, कस्तो छ कस्तो छ?
बाबु तिमीलाई के दिउँ? मासु दिउँ?
ल हेलो केभिन गुरुङ, है स्वयं सिंहम भान्जा, हेलो भान्जी,
उही सबै कुकर उता चौरमा चाहिँ तपाईँ दुइटा चौरमा जम्मा
हेलो हेलो हेलो। ल मजाले खानुहोस् है, मजाले खानुहोस्।
यो झोल त यता निकालेर कान्छी झन् घट्छ। अहिले त्यो बाजे पुजीले
यता हाम्रो भान्जीहरू नि छन् यता। ल हे रस मजाले खाउँ है, रस मजाले खाउँ।
छ नि मान्छे अझै धेरै
हजुर
धेरै।
तिम्रो मोबाइल केबिनले लिएको थियो।
ल यता त फेरि हाम्रो पाडो।
भैँसीको पाडो, अर्ग्यानिक पाडो।
ल साथीहरू हामी चाहिँ एकदमै रेडी भइसक्यौँ अब जानको लागि। अनि हामी चाहिँ टक्क खाना खाएर अब बाजे बज्यैलाई चाहिँ बाई बाई गरेर हामी जाने बेला भइसक्यो। अब हामी चाहिँ अब फेरि भच्चेक फर्किँदैछौँ।
भित्र पानी लानु भयो भिडियो।
अनि ल लु लु खो लु खो
मेरो चाहिँ
ममलको मुखिया रहेछ त।
लु जाउँ जाउँ।
यहाँ रहेछ।
मेरो कानको हालिदिनु न।
नसुम।
लु लु बाजु बुझ्यु, लु नमस्ते बाजु बुझ्यु। लु बेल्ले खुसी त किमी। बेल्ले लु लु छेनाले टिचो त त नि ल ल बेल्ले रसै गारे रसै प्रोरे पाले मजाले सजी दुःख पि बाजु बुझ्यु मैले। लु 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 छेनाले टिदो लु लु बुझ्यु लु लु
ल बाई बाई अङ्कल बुझ्यो।
लु ल ग्याङ ल ल
हेलो हेलो हामी
ल अब मेरो पछि पछि मुभ ल आउनुहोस्।
अब त सँगसँगै सँगसँगै गफ गर्दै जाने,
सँगै है सबैजना
सँगसँगै सँगसँगै गफ गर्दै जाने।
यता आउनुहोस्।
Wow, leader.
ल 1 2 गर्दै जान्छु। ल ल जानुहोस् त। 1 यता लाइनमा लाइनमा,
2
2 2 3 4 यता यता, 5 6 6 7 8 9 10 11 12 13 14 15 16।
5 bye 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 bye.
Okay guys, हामी चाहिँ एकदमै सकुशलसँग आयौँ, मस्त रमाइलो भयो। हामी चाहिँ अब फर्किँदैछौँ।
के छ त साथीहरू?
यो त लामो गरिदिनु छवटा हो यस्तो यस्तो।
ग्याम बुझ्यो किम तारे
के मैले बेली खिची देखेँ होला।
आवे छापिसे बुझ्यो के खाएको ल बुझ्यो।
बाबु ल ल
ए लु लु ल ल ल बुझ्यो छेना टिट बुझ्यो हो।
ल के ल बाबु ल ल के बिहा ल ल ल पुरै जाइ।
लु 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 बुझ्यो लु त नि छ्याप त चाहिँ मुमी। लु लु बुझ्यो लु छेना टिदो बुझ्यो। ल ल है आउनुहोस् है साथीहरू आउनुहोस्।
न
ए मान्छे पो रहेछ हौ सबैजना।
हेलो गाइस होइन, हजुरहरू पनि आउनु होला होइन।
सेतो सेतो देखिरहेको क्या म त।
यस्तो रमाइलो, यति रमाइलो, एकछिनमै यतिखेर कुहिरहेछ होइन, तर एकछिनमै हार्छ कि यो कुहिरो चाहिँ त। हो नि गाइस,
एकछिनमै घाम लाग्ने, एकछिनमै कुहिरो लाग्ने, एकदमै चेन्जेबल मौसम छ, एकदमै रमाइलो होइन।
हाम्रो सहर यस्तो लास्टै के है त हामीलाई हुन्छ नि त्यो गाडीतिर सहर बजारतिर घुम्न गएको बेला यस्तो टाउको दुख्छ नि। यहाँ त माथि आयो भने चाहिँ यति माइन्ड फ्रेस हुन्छ कि होइन, लास्टै फ्रेस हुन्छ कि माइन्ड चाहिँ। नेचरसँग रमाउने मान्छेहरू चाहिँ मलाई हामी त अब होला सर, हामी यहाँ भएको म्याक्सिमम् सबैजना चाहिँ नेचरसँग रमाउनु सक्ने मान्छेहरू छ। नेचरसँग रमाउनु सक्ने मान्छेहरू चाहिँ लास्टै रमाइलो हुन्छ है गाइस यता आउँदा चाहिँ।
यस साँच्चै नै एकदमै रमाइलो ठाउँ छ यो चाहिँ, एकदमै रमाइलो लाग्यो।
एकदम
अनि यो सेतो गुराँसको रुख पनि एकदमै हुन्छ नि, लाली गुराँस त तल तल त यति ठुल्ठुलो रुख हुन्थ्यो नि त, टिप्नको लागि पनि एकदमै ठुल्ठुलो रुख, एकदम गाह्रो गाह्रो ठाउँमा चढ्नुपर्ने, तर यहाँ चाहिँ पुरै भुइँमै फुलिराख्ने के, यसरी यसरी निहुरेर टिप्नुपर्ने के है।
भुइँमा त्यही भनेको त्यो हाँगो बिङ्गो भुइँबाटै के है, लाली गुराँस त माथि होइन कि भुइँमा निहुरेर टिप्नु पर्ने।
पोखरी त यहाँ तल नि रहेछ।
नागे पुग्यो पुग्यो फर्किने बेलामा चाहिँ हामी उता बाटो बाटो नगइकन चाहिँ
जङ्गल जङ्गलबाट यता
निम्चे पुग्छ होला हौ अब हामी।
यहाँ तल जाने, अब तलबाट अनि हामी लेफ्ट लाग्नुपर्छ। ल
ओके बस
लाउनुहोस्,
What the heck?
आउनुहोस् है,
आउनुहोस् है, आउनुहोस्।
सबैको लट्ठी युज गर्ने, सबैको लट्ठी।
सेभ गर्दै आफ्नो
खसरा जस्तो गऱ्यो भने यस्तो गर्ने झार्ने।
साँच्चीको भन्नु भन्ला होइन, माइन्ड फ्रेस त कस्तो हुन्छ कि है।
हो।
भेडा आमामा माथि
मलाई हाम्रो आजको यो जोर्नीमा चाहिँ एकदमै अचम्म लाग्ने, एकदमै ऊ चाहिँ मेरो छोरा जस्ट 9 इयर्स कम्प्लिट 10मा, तर यस्तो उकालो बाटो मजाले चढेर आयो के है।
छ परे सुकेको ज्यानमा लुकेको बल हुन्छ भनेको आज प्रमाणित भयो यहाँ।
अनि यस्तो इनर्जी, यस्तो म ल
के हो त हुन्छु? वाउ, भैँसीको स्विमिङ पुल।
यस भैँसी आलो खेल्ने ठाउँ। हेलो जम्बु टोले, लास्टै इन्जोय गर्यो क्या तर हाम्रो टोलीले आज चाहिँ एकदमै रमाइलो
हाम्रो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हामी तर सहर बजार घुम्न गयो भने चाहिँ यति धेरै पैसा सकिन्छ हाम्रो होइन। त्यो माथि राम्रो हुँदैन, धुलै धुलो, यति टाउको दुख्छ।
ठाउँ पनि राम्रो हुँदैन, धुलै धुलो धुलो।
तर माथि नेचरसम्म त नेचरसँग रमाउने पाउने, पैसा कम खर्च, माइन्ड फ्रेस, आमामामा कति कति फाइदै फाइदा के।
अलि मुनि मुनि है।
हो भने। त्रिसा
यो तल्लो भन्दा तल्लो
आमा आउन त्रिसा, कस्तो राम्रो फुल, ओ my God कति राम्रो खै, मजाले देखाउनुहोस् त। आमा यस्तो राम्रो मान्छे राम्रो कि फुलै राम्रो हो?
त्यस्तो डाँडै
ओहो मान्छे राम्रो फुल राम्रो।
त्यो बेला त यस्तो हुजु नि आएको थिएन होला है।
अब सानो सानोलाई म टिपिदिन्छु, मेरो बाबुले मेरो गर्लेलाई म
ल
सबै फुलेको हुन्थ्यो त्यो बेला।
टिपिदिन्छु।
बब्बल बब्बल।
ए तल पिरो ए हेलो, कसैले टिस्यु ल्यायो? मलाई चिकन पुग्नु पऱ्यो क्या।
ल अब यतापट्टि लागौँ होला होइन, यता यतै लागेर फेरि कहाँ कहाँ पुग्ने होला।
दाजु यता
ल दाइ त कहाँबाट गइदिएको?
तर ठाउँ चाहिँ बब्बालै छ है नानी है। आहा हेर्नुहोस् त। यस आउनुहोस् आउनुहोस्, लिएर आउनुहोस्। रहर सोटीले लगिदिने हो। हो ल
रसोटी अहिले देखिरहेको भने म सरेँ है।
ल लिनु लिनु, ऊ फजियोलाई दिनु त।
यहाँ हाल्ने
रहर सोलीले लगिदिने रे,
ऊ टिप्सले ल्याएको थिएँ हुन्छ सानो।
रहर सोलीले लगिदिने।
आमामा
कामी चाहिँ दिछ लु के
thank you सानो।
लु आउनुहोस् आउनुहोस्। यस्तो राम्रो हेर्नु न तलको सिनहरू के यस्तो
अन्त नि
यहाँ बसेर एउटा फोटो खिच्न पाएन नि,
बबाल छ है,
अझ ज्याउ फोटो खिच्नु पर्ने रहेछ दिदी। हेर्नु त्यहाँ कस्तो देखिया,
फोटो खिच्नु
बबालै छ कि बबालै।
अस्ट्रेलियन त्यो भ्यू जस्तो देखिया।
ल जाउँ।
फोटो खिचौँ भने त
अझै फोटो खै खिचिदिन्छ।
ल साथीहरू हामी चाहिँ यहाँ जङ्गलमा हराइसक्यौँ है।
जङ्गलमा बस्यो
अन्त
हामी यस्तो नराम्रो तरिकाले हराइसके।
यस्तो डेन्जर जङ्गल छ है।
त्यो जङ्गल चाहिँ मामाले लिएर आउनु
आमामा होइन है, मैले त राम्रो ट्र्याकमा ल्याउँदैछु।
यो जङ्गल चाहिँ फोटो खिच्ने आस, लाली गुराँसको फोटो खिच्ने आसमा हो, तर के गर्ने है।
आउनुहोस् है।
छिटो जाउँ खै।
यस्तो कालो जङ्गलमा
हामी त्यस्तो कालो मान्छे।
ल हेर्नुहोस् त,
गोठाले
सेतो गुराँस पाउँछ भनेर हामी चाहिँ तल तल आउँदै थियौँ, झर्दै थियौँ। धेरै बाटो छोडेर धेरै राइट साइड लागिसकेको छ। हामी अहिले चाहिँ बायाँ बायाँ चेप्दैछौँ, हराइसक्यौँ बाटो चाहिँ, अब खोज्दैछौँ बाटोलाई।
हरायो, भेटाउँछ भन्ने आश। बाटो राम्रो हो।
तर ठिक छ नि होइन यस्तो बाटो?
ओह्रालो बाटो जानु हुँदा ठिक छ।
अघिको त्यो के रे
हामी यता आउँदैछौँ अनि बाटो उता उता सरिआयो क्या कान्छी है।
आमामामा कति बाक्लो जङ्गल के।
मुभीमा हुन्छ नि त।
ओ तर साथीहरू यहाँ चाहिँ अब जति पनि रुख छ यो सबै गुराँसको रुख मात्रै हो है, अनि कुनै पनि रुख छैन। यहाँ गोठाहरूमा नै युज गर्ने दाउरा भनेको यही गुराँस हो। गुराँसलाई काटेर गुराँसकै दाउरा बाल्ने हो। यो चाहिँ सबै गुराँसको रुखहरू हो साथीहरू। अनि गुराँस चाहिँ एकदमै ओइलाइसकेको रहेछ अलिकति। यो चाहिँ एकदमै खोल्या रहेछ पहिला चाहिँ।
फाइनली हामी बाटो पनि भेटायौँ।
देखा देखा ओए हामीले यहाँ गुराँस टिपेको अघि नै हो।
ओ
हो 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 हो।
बाटोमा आयौँ हामी।
फाइनली गाइज हामी चाहिँ फाइनली बाटोमा आइसकेँ, हामी ट्र्याकमा आइसक्यौँ अब।
मेरो बाटो बाबा बाबा मेरो नि हेर्ने है, तपाईँले हेर्नु
ल यहाँ चौतारामा एकछिन रेस्ट गरौँ,
नगरौँ कि उनीहरू त लास्ट ढिलो हुन्छ आउनलाई।
सँगै जानु पऱ्यो नि, के पनि आउला र।
मलाई त कस्तो भोक लाग्यो।
आमै त्यसो नभन्नु न ब्यारे।
म त पाउँछ अरे बाबुको 2000 खाइदियो।
नाच्दिउँ न उसको भ्लगमा हामी।
ल ल नाचिदिनुहोस् त।
गीत बजाउनु न त।
म गाउँदिए गाइदिन्छु है। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सै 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 चमेली
म चितुवा के हो त्यो चितुवा जस्तो छ त?
हुन्छ हजुर त नेपाली। नाचो नाचो सै सै। खोइ नाचेको भने यहाँ के सबैजना के नाच्नु न।
1000 रुपियाँ चढाइदिन्छ अरे।
पिङ्कलाई फुल देखाउन के कस्तो राम्रो छ तिमीहरूको।
कसम कसम 1000 रुपियाँ चढायो नि।
अब एउटा गीत जाओस् ल। गुराँसै फुल ल
स्पिकर छैन, मजा आएन क्या।
मजा न यार।
हजुर सोरी
गोर्खाको मर्स्याङदी ल
कुन गीत बजाउन पल्टनबाट
ओके
यो ठाउँ के भएको ठाउँ न ठाउँ किन
ल let's go
पल्टनबाट
let's go guys.
मायालाई के दिउ
ल साथीहरू हामी चाहिँ यहाँ झर्दैछौँ ओह्रालो है। एकदमै अब अहिले चाहिँ एकदमै इनर्जी लस भइसकेको अवस्था सबैजनाको खुट्टा कामेर है।
मेरो पनि भएन। रोनाल्डो रोनाल्डो
आउँदैछन् अझै माथिबाट। पसिना पसिना भयो साथीहरू। हामी चाहिँ अघि न यही बाघखोर चौतारामा आएर खाजा खाएका थियौँ। जाँदाखेरि हामी चाहिँ अहिले फर्केर फाइनल्ली यहीँ आइसके। हाम्रो केही टोली चाहिँ जम्बू टोलीको केही टोली चाहिँ अगाडि गइसक्यो भने केही टोली चाहिँ पछाडि आउँदै हुनुहुन्छ है। ल अब हामी केही तल दो बाटोमा गएर अब एकछिन रेस्ट गर्नेवाला छौँ। दो बाटो भने कहाँ कहाँ जाने बाटो छ होला यहाँ?
कुरकुरे छ।
हाई भान्जी,
कोरियन छ ओइ।
हेलो भान्जी, हेलो भान्जी।
उम्मा।
ओए आकाङ्क्षा
अहिले चाहिँ एकदम पानी पर्न लागिरहेको छ।
हेलो, मौसम पुरै,
उयो मलाई नि हो।
मौसमले हामीलाई च्यालेन्ज हान्दैछ।
तर हामी मौसमलाई पनि एकदम च्यालेन्ज गरेर हिँडिरहेछौँ हामी पनि है। हाम्रो ग्याङ लिडरहरू आउँदैछन् त्यताबाट। यो चाहिँ दोबाटो,
भूत बहिनी ठिक छ।
दोबाटोमा कसम खाई भन्थे। तलतिर चाहिँ गोठ रहेछ। ल दोबाटो, दोबाटोको चौतारा पनि देखाइदिइहालौँ ल त अब। ल दोबाटो पहिला चाहिँ यहाँ एकदमै गोठाहरू बस्ने गर्ने रहेछ। यहाँ चाहिँ हाम्रो मामा गाउँ, सुँगुरे गाउँको, बुदासिङतिरको धेरै गोठाहरू बस्ने रहेछ। आजभोलि चाहिँ घ्याचोकको बाजेहरूको चाहिँ गोठ रहेछ तल है। यो चाहिँ दोबाटोको चौतारा देख्न सक्नुहुन्छ। यो चौतारा चाहिँ कसले बनाउनु भएको रहेछ भने आजीगोठ गाउँपालिका वडा नम्बर 3 सुँगुरे निवासी श्री कालु गुरुङ हो। हाम्रो कालु बाजे, हाम्रो जिजु बाजेको चौतारा रहेछ यो चाहिँ। हाम्रो त्यो बाजेको चाहिँ यहाँ एकदमै गोठाहरू बस्ने गर्थ्यो है, भेडी गोठ थियो हाम्रो त्यो कालु जिजु बाजेको चाहिँ। उहाँ चाहिँ अब अहिले धेरै पहिले स्वर्गारोहण भइसक्नुभयो, तर पनि उहाँको चौतारा सम्झनामा चाहिँ यहाँ चौतारो रहेछ। ल फाइनल्ली अब हाम्रो जम्बू ग्याङ चाहिँ यहाँ क्लोज भइसक्यो। ल पानी नभिजे छोरो, माथिबाट माथि चढेर भर ल है। Hello guys, hello hello, देखो न देखो। ओहो पानीले भिज्यो लास्ट यहाँ। तल चाहिँ पानी परिरहेको छ साथीहरू है। हामी चाहिँ यहीँ दोबाटोमै छौँ। हामी चाहिँ अब यहाँबाट एकदमै प्लास्टिक ओढेर बन्दोबस्त गरेर हामी चाहिँ अब जानेवाला छौँ। ओके साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ राति पानी पनि पर्यो, रात पनि पर्यो, सो भिडियो चाहिँ बनाउन सकिएन। अनि जे होस् एकदमै रमाइलो भयो हाम्रो नागीपोखरीको यात्रा, एकदमै रमाइलो ठाउँ रहेछ। सबैजनाले एकदम भरपुर इन्जोय लियो है। अनि सबैजना एकदमै सकुशलका साथ गएर आइपुग्यो। ओके, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you on next vlog. Thank you for watching. Bye bye.